कन्टेम्पोररी जुन राजनीति छ, समकालीन जो राजनीति छ, र अहिले पनि फर्स्ट जेनेरेसन खास गरेर कम्युनिस्ट पार्टी प्रतिबन्धित भइसकेपछि फेरि कम्युनिस्ट पार्टीलाई एउटा जीवन दिने प्रयास चाहिँ झापा आन्दोलन र केन्द्रीय न्युक्लियसबाट भयो क्या। अब अहिले वर्तमान जे स्थिति भए पनि हिस्ट्रीको तथ्य त्यो हो। त्यसैले फर्स्ट जेनेरेसनका नेताहरू चाहिँ सिपी मैनाली, राधाकृष्ण मैनाली, खड्ग ओली, यता चाहिँ मोहन विक्रम सिंह, निर्मल लामा, भक्तबहादुरहरू भए। त्यो एउटा न्युक्लियसको धार, एउटा चाहिँ उसको धार, त्यसलाई हामीले फर्स्ट जेनेरेसन मान्यौँ भने सेकेन्ड जेनेरेसन भनेको चाहिँ 36 साल जुन बेला चाहिँ अब यसले चाहिँ राजनीतिक रूप लिन थाल्यो। यो विचारको रूपमा मात्रै आइराखेको जुन थियो त्यसले चाहिँ एउटा पोलिटिकल रूप लिन थाल्यो। अनि थर्डमा चाहिँ 46 साल आयो होइन, र त्यो बेलाको जेनेरेसन एउटा छ, एउटा ठुलो बल्कमा चाहिँ मान्छेलाई 46 साल पछाडि राजनीतिमा आए मान्छे। अनि 63 64मा आए, चारपटक यस्तो भयो कि थुप्रो मान्छे चाहिँ राजनीतिमा आए। र अब फेरि एउटा जरुरी जस्तो देखिँदैछ, फिफ्थ जेनेरेसन जन्मिसकेका छैन, अब यसको गर्भाधान कसरी गर्ने भन्ने कुरा हो। र पहिला नै यसको मतलब यो तपाईँहरूको उद्देश्य या यसको उद्देश्य नै छैन यो आजको बसाइको, तर यसलाई के उद्देश्य हाल्यौँ भने यस्तो भेटघाट सम्भव भएसम्म गरौँ। त्यसमा अब दुर्भाग्यवश एमालेमा भएका, दुर्भाग्यवश कुनै अर्को पार्टीमा भएका अथवा दुर्भाग्यवश कुनै पार्टीमा नभएका, तर यस्तो सोच्ने विचार गर्ने जो मान्छेहरू छन् त ती मान्छेहरूलाई जम्मा गरेर अब कहिले चामल दाल लिएर गएर एकजना दुईजना खाने मान्छे पकाउने मान्छे लिएर गएर पकाएर खाएर भए पनि छलफल गरौँला, कहिले स्कुलमा गरौँला, कहिले कलेजमा गरौँला। अब आज त एउटा सौजन्यबाट राम्रै खानापिना बसाइको ठाउँ भयो, यसमा पनि कुनै ट्रान्सप्यारेन्ट हुनु पऱ्यो। हामी यो कुनै विदेशी लगानी सगानी केही छैन,
आइएमएफको हो कि?
यो मेरो आफन्तहरूको हो क्या यो। र उनीहरूलाई मैले रिक्वेस्ट गरेर हामी चाहिँ 15-20 जनाको लागि खाना बनाइदिनुहोस्, हामी दिउँसो छलफल गर्छौँ भनेर आएको। त यसलाई कन्टिन्युटी दिउँ, यसलाई निरन्तरता दिउँ। र अब यहाँबाट गइसकेपछि यो बिचमा त्यो दिन नवीनले त कस्तो अराजकतावादी कुरा गरेको, कहाँ मार्क्सै माथि कुरा गर्छ गाँठीले, लेनिन के होइन, यस्तो कमेन्ट नगरौँ। अथवा समीरको त एकदमै पुरानो चाहिँ डगमेटिस छ, उही पार्टी उही फिलोसफी भन्छ के भन्छ, यस्तो कुरा नगर्ने। हामी फेरि भेटभाट गर्ने र यहाँ जे पनि गर्न पाइने कुराकानीको स्तरमा पहिला यो हाम्रो लक्ष्य चाहिँ हामी निर्धारण गरौँ। त यसमा मान्छे थपिँदै जान्छ कि बढ्दै जान्छ त्यो पनि हेरौँ। यो हाम्रो छलफलको दायराले मान्छे बढाउने हो कि मान्छे घटाउने हो। र अब मेरो बारेमा क्लियर गरिदिउँ, म एकदमै स्पष्ट छु। अब म तपाईँहरूसँग छलफल गर्दाखेरि म यति वर्ष जेल बसेको थिएँ, म यति वर्ष प्रवास बसेको थिएँ, त्यति बसेर देखाऊ अनि मात्रै मसँग बोल भन्नेवाला छैन। म तपाईँहरूसँग भविष्यकै लागि च्यालेन्ज गर्छु। अब गर्ने कुरामा तपाईँहरूको र मेरो कन्ट्रिब्युसन तपाईँहरूको धेर होला, तर अब मलाई फेरि यो पनि थाहा छ, म यिनीहरू अलिअलि सिक्दै गरेका हुन् नवीनहरू, मलाई त अब प्रमाणितै अराजकतावादी भनिन्छ हाम्रो आन्दोलनभित्र, यसले टेर्दैन गन्दैन कसैलाई भन्ने त्यो छ। त्यसैले अब यति भनेर अब हाम्रो उद्देश्य चाहिँ के त भन्दा फेरि पनि अब आलोचना भइरहेछ, निन्दा भइरहेछ, त्यसले छुँदै छुँदैन। अब यो यादवले लेख्छ, त्यो सुदर्शनले आक्रोश व्यक्त गर्छ, यो नवीनले लेख्छ, के गर्छ, यसले छुँदै छुँदैन हामीलाई। त त्यो छुँदै छुँदैन भने त्यो परबाट हावामा हानेको मुड्कीले के गर्ने?
तपाईँहरूको गाली निन्दा केही चिजले पनि काम गरिरहेको छैन। तपाईँहरूलाई जानकारी दिएको मैले।
गएर चलाएको छ होइन।
हाम्रो बैठकमा कहिले पनि तपाईँहरूको आलोचनाको चर्चा हुँदैन। अनलाइनमा यस्तो निस्किएछ, फलानामा निस्किएछ भन्ने हाम्रो कुरै हुँदैन। यति मन्त्रमुग्धता छ
उहाँको बोलीमा।
होइन, आपसकै हाम्रो काम गराइमा त्यो मुग्धता हुन्छ। अनि गुलजारले भन्छन् भारत र पाकिस्तानको लडाइँ छ, झगडा छ, तर मेरो चाहिँ सम्पूर्ण सम्झनाहरू राति चाहिँ मेहदी हसनको गजल सुन्नको लागि पाकिस्तान जान्छ भन्छ क्या। म चाहिँ त्यहाँ उपस्थित भएर पनि बेला बेलामा अनुपस्थित हुन्छु। मलाई यसले फेरि मलाई गरिरहेको हुन्छ, तपाईँहरूको अनलाइन सनलाइन सबै तपाईँहरूले गरेको आलोचना पढिदिने भनेको म मात्रै हुँ। त्यसप्रति त्यसपछि मप्रति तपाईँहरू कृतज्ञ हुनु पऱ्यो।
दाइले फोन पनि गर्नुभएको।
कमसेकम मैले पढिदिन्छु तपाईँहरूको नि, अरूले हाम्रोले हेर्दै हेर्दैन। त हेर्ने कसरी बनाउने त? यो हस्तक्षेपको स्तरमा पुग्नु पर्यो। यो आलोचना चाहिँ छुइने खालको, बिज्ने खालको, महसुस हुने खालको हुनु पर्यो। हामीले थलीमा एउटा मिटिङ गऱ्यौँ भनेपछि त्यो ओलीका पनि चर्चा होस्, प्रचण्डका पनि चर्चा होस्, बाबुरामले पनि चर्चा गरून्, मोहन विक्रमका पनि चर्चा होस् र पो आउँछ। चार जेनेरेसन बसिरहेको छ त्यहाँ।
दाइ उसले त चर्चा गर्छ होइन, उसले त चर्चा गर्छ नि, कसले के भन्यो मेरो बारे हेरेर बस्छ भने।
कसले त्यो ठिकै छ, उसैको व्यक्तिगत कुरा गर्नु त्यो पनि उसको कोही छैन यहाँ, त्यो लगेर सुनाइदिने अहिले। अनि चार जेनेरेसन चुपचाप बसिरहेको छ त्यहाँ। अब अलिकति कुरा चाहिँ तपाईँहरूसँग म के गरौँ भने, यहाँ धेरै कुराहरू आयो साथीहरूको, ठिक पनि आयो, बेठिक पनि आयो, सबै चिज आयो। त एउटा कुरा के भने मार्क्सको कन्ट्रिब्युसन के हो भने वर्तमानलाई ऐतिहासिकतामा बुझ्ने। त्यो कुराबाट त्यो मार्क्सलाई तपाईँले त्यो कसैलाई दिन सक्नुहुन्न त्यो क्रेडिट। तर हामीले के बुझ्नु पर्यो भने त्यो मार्क्सलाई अचानक सुतेर उठ्दाखेरि आएको अथवा रुखमुनि बसेर ध्यान गर्दा आएको चिज होइन हो। त्यति बेलाको ज्ञानको जो धारा थियो, त्यति बेला जो विचार, ज्ञान, सिद्धान्त, यो खोजी इत्यादि, किनभने यो समतामूलक समाज बनाउने भन्ने सपना त मान्छेले चेतन हुँदादेखि नै थालेको, यो त हजारौँ वर्षको यसको इतिहास छ। यो को पहिलो भन्ने कुरा नै आएन क्या, त्यसको नाम के होला? त्यो अलिकति पढ्ने लेख्ने मान्छेले तपाईँहरूले पत्ता लगाउनुहुन्छ। यो समाजवाद भन्ने पनि अथवा यो तपाईँको पुँजीवाद साम्राज्यवादमा परिणत हुन्छ भन्ने कुरा पनि लेनिनहरूभन्दा पहिला पनि कुरा चर्चा चलेको थियो। बाकुनिनले लेखेको छ। अब एउटा युक्रेनको चाहिँ जसलाई कानुनी मार्क्सवादी भनिन्छ, त उनले चाहिँ यो ट्रान्जिसनको बारेमा यसलाई समाजवाद भन्नुपर्छ भन्ने कुरा पहिले ल्याएका छन् होइन। त मुख्य कुरा के भने वर्तमानलाई ऐतिहासिकतामा हेर्ने, हिस्टोरिकल पर्सपेक्टिभमा हेर्ने। यो वर्तमानलाई बुझिँदैन तर अहिलेको जो वर्तमान छ त्यो वर्तमानलाई धेरैले धेरै आँखाले हेर्छन्। कसैले कृषिको देख्छ, कसैले के देख्ला, कसैले के देख्ला, कसैले सिनेमाबाट हेर्ला, कसैले सङ्गीतबाट हेर्ला, तर यसलाई हेर्ने ऐतिहासिकताको जरुरी पर्छ। यो चाहिँ पहिलो कुरो मार्क्सले भनेको कुरा हो। मार्क्सको मतलब त्यो जुन बहस भयो मार्क्सको, बाकुनिन, ब्लाङ्की, लासाल, प्रुदो आदिसँगको बहस पछाडि उनी यो निष्कर्षमा पुगे। त फेरि तीमध्ये अरूले भनेको कुरा चाहिँ केही काम लाग्ने नै थिएन नि त, काम लाग्ने कुरा थिए। जस्तो बाकुनिन अहिले पनि ऊ कहिले नवीन भएर बोल्छ, कहिले को भएर बोल्छ, बोलिरहेछ, सो नमचोसी भएर बोल्छ। किनभने अब यो अहिलेसम्म मतलब डायलेक्टिक्स यही नै हो कि तपाईँले केही चेन्ज, जस्तो अहिले प्रचण्डलाई धक्का दिनु छ, ओलीलाई धक्का दिनु छ भने तपाईँले अलिकति पावर त बनाउनै पर्छ, तपाईँले शक्ति बनाएर दिनुपर्छ। जस्तो यतिको अहिले कमिटी बनाइदिएर कमिटी गठन भयो अरे भनेर यतिको नाम अहिले पत्रिकामा फालिदिने हो भने उहाँहरूलाई मतलब धड्कन बढिहाल्छ, को हो के हो त्यो, यो चाहिँ को छ, यो त हाम्रै थियो पहिला, हाम्रै हो, यो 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 को सुरु भइहाल्छ। शक्ति पनि चाहिएछ। अब शक्ति हाल्न साथ त्यो एउटा एथोरिटी भइहाल्छ। अनि त्यो आउँदा त जस्तो अहिले हाम्रो अध्यक्ष आउँदै हुनुहुन्छ भनेपछि यहाँ त सबै जिउ जिउ जराक जुरुक। त यसलाई कसरी बुझ्ने त भन्दाखेरि अब म तपाईँहरूसँग एउटा तपाईँहरूलाई भन्नु चुनौती दिन्छु म। त्यो चुनौती के भने जो नेपालमा प्रिभेलिङ कल्चर छ, हाबी भएको जो संस्कृति छ, त्यसले त्यसको र आधुनिक विचारहरूको संयोजन कसरी भइरहेछ त्यो अध्ययन गर्नुहोस्। जस्तो समाजवाद भनेको, साम्यवाद भनेको, अराजकतावाद भनेको त सबै आधुनिक टर्मिनोलोजी हो, त्यो त पश्चिमबाट आएको हो, तपाईँको संस्कृतिको उपज त होइन त्यो। तपाईँको प्रिभेलिङ जो कल्चर छ त्योसँग त्यो मिसिँदा के भयो क्या? तपाईँको त्यो प्रिभेलिङ कल्चरसँग जब त्यो मिसिन्छ, आधुनिक विचार आउँछ, त त्यो आधुनिक विचारलाई नै त्यसले पल्युट गर्यो कि। यसलाई ध्यान दिएर सुन्नुहोस् तपाईँहरू, तपाईँको संस्कृतिले त्यो आधुनिक विचारलाई नै पोल्युटेड गर्यो कि विशेषताको नाममा, विशिष्टताको नाममा, हाम्रो देशमा यस्तै लागू हुन्छ भन्ने नाममा त्यो फन्डामेन्टल कुरामा सम्झौता गर्यो कि, आधारभूत कुरामै सम्झौता गर्यो कि, एउटा खतरा। अर्को कुरो, त्यो आधुनिक विचारले तपाईँको संस्कृतिलाई कति प्रभावित गर्यो होइन, त्यो आधुनिक विचारले तपाईँको संस्कृतिलाई चाहिँ कति प्रभावित गर्यो त यसको अध्ययन गर्नु पर्यो। यो पाटो चाहिँ छुटेको पाटो छ। अब यो संस्कृतिको बारेमा जसलाई इन्ट्रेस्ट छ त्यसले पढ्नुहोस्। मार्क्सवादमा संस्कृति भन्ने केही पनि छैन मलाई जानकारी भएसम्म। के भयो भने बोल्सेविक रेभोल्युसन भयो, एउटा चाहिँ बागदानोभ भन्ने थिए। बागदानोभ भनेको दुईवटा बागदानोभ छन् त्यहाँ, पछि फेमस यो कमिन्टनको बागदानोभ होइन, पहिलो बागदानोभ जो डक्टर थियो पेसाले, उसले के भने यो क्रान्ति नै हो, यसमा कल्चरै छैन, यसमा संस्कृति नै छैन भनेर ठोक्यो। ठोकेपछि अहिले जे जे आलोचना भए पनि लेनिनहरूको पालोमा मान्छे पठाउ त भन्ने चलन थिएन, को रहेछ त्यो भन्ने थिएन। बोल्सेविकहरू जम्मा भए। अनि बोल्सेविकहरू जम्मा भएपछि यसरी मिटिङ गरे, त्यो बागदानोभलाई कसले उ गर्ने हो जवाफ दिने, त्यसलाई इन्टेलेक्चुअली काउन्टर कसले गर्ने भनिसकेपछि अब सबै विषय जानेको को छ त भन्दा त ट्रट्स्की, किनभने सबै विषयमा त्यत्तिको अध्ययन छ उसको, र ट्रट्स्कीलाई दिने भनेपछि what is proletarian culture भन्ने उनले लेखे। त्यो तपाईँहरू पढ्न सक्नुहुन्छ, पाइन्छ अहिले वेबसाइटमा, what is proletarian culture. अब त्यहाँ फेरि कन्ट्राडिक्सन छ। अब चाहिँ नि अब ट्रट्स्की आफै अब कन्ट्राडिक्सनमा फस्छ क्या। भने मतलब अब राजनीति आर्थिक व्यवस्थाको समुच्चय उत्पादन चाहिँ संस्कृति हुन्छ। जुन सिस्टम तपाईँको लागू भएकै छैन, जुन अर्थतन्त्र जुन राजनीति यहाँ लागू भएकै छैन, त्यसको संस्कृति कहाँबाट हुन्छ? त कम्युनिस्ट संस्कृति भन्ने त छैन। अब मार्क्सले पहिला रन्डा लाउँदाखेरि आइडियोलोजीलाई नै रन्डा लगाइदियो, यो त उत्पादनसँग जोडिएको हुन्छ, माथिल्लो वर्गको हुन्छ, संस्कृति भनेको जो हाबी छ त्यसैको हुन्छ। जस्तो यहीँ पनि भन्नुहोस् न, अब यस कसैको विवाहेतर सम्बन्ध बन्यो केटाकेटीको बिचमा, के गर्ने त, त्यसलाई कारवाही के गर्ने त भन्दा अब हामी यहाँ हायुको बिचमा के रहेछ त त्यो संस्कृति बुझौँ न त, अथवा चेपाङको बिचमा कस्तो छ त्यो त, त्यो जाँदैन हाम्रो ध्यान, थारूतिर जाँदैन हाम्रो ध्यान। यहाँ इस्टाब्लिस बाहुन संस्कृतिले के भन्छ, परपुरुषसँग सल्केकी आइमै परस्त्री गमन गर्नेलाई के गर्ने भन्ने त्यहाँ के भनेको छ,
मनुस्मृतिले के लेखेको
अथवा के स्ट्यान्ड छ त्यहाँ, मोरल स्ट्यान्ड।
त त्यो त वास्तवमा चाहिँ उता थारूहरूको अथवा राजवंशीहरूको जस्तोमा गएको भए त बडा सजिलो हुन्थ्यो। एक बोतल रक्सी ल्याएर यसको दिमाग बिग्रेको रहेछ, उनीहरूको धामीले यसको मती भत्केको थियो, यो बिग्रियो भनेर उसले त्यहाँ ढोकढाक गरिसकेपछि सकियो। त्यो उसको गल्ती नै मानिँदैन, यसलाई दशा लागेको अल। त एउटा राति कुखुराको भालेर दुई बोतल रक्सीले साफ हुन्छ। केटी एकदम कन्याको कन्या, केटा पवित्र त भने त कम्युनिस्ट आन्दोलनमा त यो कुरै हुँदैन, यो त वर्जित विषय छ। र जति कारवाही भएको छ त्यो पनि के भने कोही केटीले केटाले रिपोर्ट गरेर होइन। म तपाईँहरूको नेता भएँ नि अहिले, मसँग अलिक न्यु खोजिराखेको चाहिँ यसले छ, यो जेबीले न्यु खोज्दैछ भनेपछि यसको पछाडि लगाइदिने, ए महेश त्यो जेबी र त्यो उसको सम्बन्ध के हो, सँगसँगै हिँड्छन् पत्ता लाग्दो भन्यो। अनि उसले त्यसमा अलिक थपथाप गरेर यस्तो तरिका नि त भनेपछि त हाम्रो प्रिभेलिङ कल्चरमा चाहिँ त त्यसैले मलाई कहिलेकाहीँ के लाग्छ भने यो लोकसेवाको परीक्षामा चाहिँ डोरबहादुर विष्टको किताब अलिकति परिमार्जन गरेर त्यो पढेपछि मात्रै खरदार हुन पाइने लेखेर राखिदिँदा हुने क्या। अब किन त भन्दा म यसको जवाब पनि दिँदैछु तपाईँहरूको यहाँ उठेको प्रश्नको पनि। अब जात व्यवस्था भनेको आइडियोलोजी पनि हो, सिस्टम पनि हो, एउटा त प्रणाली पनि हो, एउटा आइडियोलोजी पनि हो। त्यसैले तपाईँले दुईटै क्षेत्रमा त्योसँग लड्नुपर्छ, दुईटै ठाउँमा। अब सिस्टमको बारेमा बेसरी चाहिँ नि मतलब पावरफुल ठाउँमा लगिदिने हो भने, आर्थिक रूपमा पावरफुल अथवा पदको रूपमा पावरफुल बनाइदिने हो भने उनीहरूलाई बाहुन बनाइहाल्छन्। बाहुन संस्कृतिको अहिलेसम्म हुँदै आएको के छ त भन्दा विश्वामित्र भन्ने धेरै विद्वान भएपछि त्यो क्षेत्री भए पनि त्यसलाई ऋषि बनाए, ऋषि मानियो।
राम्रो मान्यो।
रविदासले सबै पढिसकेछ, त्यसलाई चाहिँ बनाइयो। अब यिनीहरूले बनाउन नसकेको पछि अम्बेडकरलाई मात्रै हो। तर अम्बेडकरको त एउटा सीमा छ। फेरि म त्यता अहिले धेरै बग्न थाल्नु होला, अहिले मलाई रोक्नु होला। अम्बेडकर त पश्चिमी लिबरल सिस्टमभन्दा बाहिर जान सक्दैनन् उनी, होइन? र कानुनले नै, संविधानवादले नै यसलाई ठिक गर्छ भन्ने उनको छ सोचाइ। भन्दा संस्कृति र सिद्धान्तको आधुनिक विचारको सम्बन्ध, जसमा हाम्रो अध्ययन असाध्यै कम छ। अब यो स्कुल छ नि, यो जर्मनको के अरे फ्राङ्कफर्ट स्कुल, अब त्यसले धेरै उत्तर दिने कोसिस गरेको छ यो विषयहरूमा। जस्तो एरिक फर्म भन्ने छन् एकजना लेखक, होइन, अर्नेस्ट मन्डेल भन्ने छन्, हार्वर्ड मार्क्युजले भए। त यिनीहरूले चाहिँ यो विषयहरूमा, जीवनको यी विषयहरूमा पनि धेरै लेखेका छन् र उपयोगी कुराहरू लेखेका छन्, काम लाग्ने कुराहरू लेखेका छन्। जस्तो म सबै साथीलाई के भन्छु भने Marx in his own words भन्ने किताब पढ्नुहोस् तपाईँहरूले। अब त्यसले चाहिँ तपाईँलाई मार्क्सको एउटा नयाँ चित्र दिन्छ।
अथरको हो?
एरिक फर्मै होला त त्यो किताब मसँग छ पनि। त्यो फेरि अर्को Lenin in his own words पनि छ, होइन? तर उसले ट्रट्स्कीलाई साह्रै धेरै गाली गरे हुनाले त्यो किताबै पढ्न सकिनँ मैले, यस्तो हुन्छ क्या पूर्वाग्रह भन्ने, होइन, त्यही लेखकले नि। अनि म चाहिँ कहाँ कहाँ मेरो भित्र कहाँ ट्रट्स्कीलाई पनि मेरो एउटा ठाउँ छ मेरो उसमा, साह्रै ठुलो इन्टेलेक्चुअल हेर्नुहोस्। त त्यसले गर्दाखेरि तपाईँहरूको एउटा क्षेत्र त्यो भयो, होइन? अब अर्को त चाहिँ के भने तपाईँहरूले समाजवादमा विचार निर्माण गर्ने तरिका के हो, समाजवादी तरिका के हो त? अहिलेसम्म के भएको छ त भन्दा यो समाजवादी तरिका छैन।
अब मैले पनि जिन्दगी अब कम्युनिस्ट पार्टीमै बितेर सक्न लाग्यो। म 39 40 सालमा आएको, 40बाट 80, 40 वर्ष भएछ कम्युनिस्ट पार्टीमा। यहाँ विचार निर्माण गर्ने समाजवादी तरिका छैन। अब एकजना जानिबकारले लेख्छ र त्यसले के भन्छ भने त्यही नै लाइन हो भन्छ, अनि त्यसमा चाहिँ समर्थन खोज्छ उसले। त अहिले मैले एउटा किताब बाहिर ल्याएको छु, तपाईँहरूले हेर्नुभयो होला। त्यो किताबमा मैले के भनेको छु भने एउटा व्यक्तिले त मस्यौदा मात्रै गर्न सक्छ, त्यो दस्तावेज हुन सक्दैन। दस्तावेज हुन त त्यो त छलफल बहसमा जानुपर्छ। ल एकछिन मान्नुहोस् त, अघि योगिताले कुरा प्रश्न गर्दै हुनुहुन्थ्यो त नेपालबाट भारतमा के पठाउने होला, चिनमा के पठाउने होला? अब हामी बिघामा गर्छौँ चाहिँ नि, मतलब हेक्टरमा खेती गर्छ इन्डिया, चाइना के पठाउने? अब हाम्रो चाहिँ नि एक झोला लसुन जस्ता उसका दुईवटा लसुन हुन्छन् त भन्दा त अब यो चाक्ली चाहिँ असम्भव कुरा होला। तर हामीले एउटा नयाँ विचार यहाँ सुरु गर्न सक्यौँ भने, नयाँ विचारको बहस चाहिँ सुरु गर्न सक्यौँ र त्यसमा भारतका चाहिँ 2 अरब जनता, चाइनाका 2 अरब जनताको एउटा सानो हिस्सा पनि त्यो विचार वैचारिक बहसमा सहभागी भइदियो भने त त्यसले त संसार फेरिदिने रहेछ। जस्तो चिनियाहरूलाई पनि मैले के भने भने उनीहरूको रेनमिन युनिभर्सिटीमा बोल्दाखेरि नै मैले भनेको थिएँ, हेर कुनै पनि शक्तिशाली राष्ट्रलाई, कुनै पनि एग्रेसरलाई हराउनको निम्ति तिमी विकसित भइरहनु पर्दैन। अमेरिकालाई पछार्नका निम्ति, अमेरिकालाई हराउनका निम्ति चाहिँ विकास गर्नुपर्ने, यो गर्नुपर्ने, यता यता यो बनाउनु पर्ने, ऊ बनाउनु पर्ने केही पनि छैन। त्यसैले तपाईँहरू त्यस दिमागबाट मुक्त हुनुहोस् पहिला त। किनभने भियतनाम जस्तो इम्पावरिस्ट सबभन्दा पछौटे मुलुकले अमेरिकालाई चारचित लडाइदियो। अब त्योभन्दा पनि अझ गए गुज्रेको भनेको अफगानिस्तानले संसारको जुनसुकै महाशक्तिलाई हराएको छ। कुनै महाशक्ति उसँग टिकेन।
त्यो पनि होल नेसन होइन, part of the nation Afghanistan.
खालि पठानहरूले मात्रै भनौँ न, पस्तुनहरूले मात्रै। त भने विकास किन गर्नुपर्ने रहेछ त भन्दा आफ्नै मान्छेलाई जित्न। त त्यसैले मेन कुरा के हो भने हाम्रो बहसको कुरा पनि के हो भने मुख्य कुरा त मान्छे हो नि। चेगुवेरा र बाँकी कम्युनिस्टहरूमा के फरक छ भने लेनिन मजदुरको कुरा गर्छन्, माओ किसानको कुरा गर्छन्, चेगुवेरा मान्छे भन्छ क्या, नयाँ मान्छे भन्छ। त अल्टिमेटली त यो त मान्छे रहेछ, मार्क्सले भनेको पनि त्यही रहेछ। अब प्रोडक्सन रिलेसन मुख्य हो भन्छ उसले, अनि प्रोडक्सन रिलेसनमा के के हुन्छ त भन्दा प्रोडक्टिभ फोर्स हुन्छ, मिन्स अफ प्रोडक्सन हुन्छ भन्छ। तर त्यसमध्ये चाहिँ सक्रिय चिज तत्त्व के हो त भन्दा मानवीय श्रम भन्छ, मान्छे भन्छ उसले पनि। त त्यसले गर्दा हाम्रो पनि टार्गेट के हुनु पर्यो त भन्दा पहिला त मान्छे हुनु पर्यो। यो देशका मान्छेको उन्नत मस्तिष्क भएको मान्छे भएन भने यहाँ तपाईँ रोड बनाउनुहोस्, के के बनाउनुहोस्, दुनियाँभरिको छहरा पहरा सब बनाउनुहोस्, त्यसलाई बर्बाद गरिदिइहाल्छ नि। रोड बनाउनु पाएको हुँदैन, 7 दिनमा सिध्याइदिन्छन्, बिस्कुन सुकाएर ऊ गरेर सारा चिज गरेर गरे वर्ष गाई गोरु नै लगेर त्यहीँ बाँधिदिन्छन् ऊ बानो भनेर। त यहाँ सबभन्दा बिग्रेको भनेको के भन्दा मान्छे नै हो।
हाँस्ने ब्रेक चाहियो एकछिन।
र म चेगुवेरासँग त्यसमा सहमत छु। हुन पनि उनीहरूले टिकाएर देखाए। त आखिर यो समाजवादलाई चाहिँ एटम बमले, हाइड्रोजन बमले अथवा एकदम उन्नत ठुलो इकोनोमीले त बचाउन सक्दैन रहेछ। रुसमा बचेन, क्युबामा बाँचिराखेको छ, किनभने मान्छेले बचाइराखेका छन्। त अब यहाँ नेपालमा यति गति छाडेको, यति खतम भएको कारण के भने मान्छे बिग्रेर हो। अब जनतालाई तिमी एकदम महान छौ भनिदिनै पर्छ उभिन साथ, जबकि जनता कहिलेकाहीँ महान हुन्छ, दशकमा 20औं वर्षमा एकचोटि महान हुन्छ क्या जनता। त अरू बेला त अब बिगारेको नेताले हो। त त्यो प्रचण्ड 63मा आएर चाहिँ आर्यघाटमा आएर मरेको लासलाई पनि तपाईँ उठ्नुहोस्, देश बनाउन आएका छौँ हामी, तपाईँ मर्ने यति बेला।
2 वर्ष उठ्नुहोस् अनि मर्नु होला भने भए त्यो मुर्दा पनि उठ्थ्यो कि। त्यस्तो अवसर पाएको क्या मैले, अवसर नि त त्यो अवसर गुमाएँ होइन। अब अर्को कुरा अथवा म त्यसमा जान्छु, विचार निर्माण गर्ने समाजवादी तरिका सुरु गरौँ। त्यो तरिका भनेको के भने, जस्तो मान्नुहोस् नेपालको शिक्षा व्यवस्था कसरी फेर्न सकिन्छ भन्ने कुरा चाहिँ शिक्षासँग सरोकार राख्ने लाखौँ लाख मान्छेको बिचमा छलफल गराएरै सकिन्छ त्यो। किन त्यो छलफलले एउटा ऊर्जा पनि ल्याउँछ। अब अहिले तपाईँहरूलाई बिदा गर्ने बेला ल साथी हो दस्तावेज म लेख्छु, तपाईँहरूभन्दा सबै अनुभवी पनि मै छु, सबै छ मैसँग, म लेख्छु, एक महिनापछि भेटौँ है भन्दा तपाईँहरूले त केही सोध्नुहुन्न नि। अब यस्तो पनि समाजवादी तरिका हुन्छ त। समाजवादी तरिका भनेको त तिमी यो विषयमा सोच, तिमी यो विषयमा सोच, तिमी यो विषयमा सोच, अनि हामी बसेर छलफल गरौँ र यतिजनाको एउटा सहमति भएको एउटा निष्कर्ष निस्क्यो भने त्यो निष्कर्ष अरू हाम्रा अरू साथीहरूका पनि पठाइदिउँ,
जनवादी केन्द्रीयता भन्ने त्यही हो।
त्यही नै हो त। तर त्यहाँ यस्तो भयो, जनवादी केन्द्रीयताको बारेमा चाहिँ जुन कुरा छ, डाइभर्ट भए पनि केही छैन, महत्त्वपूर्ण विषय नै हो त्यो।
सरी, त्यो डाइरेक्ट।
अब के छ भने त्यो लेनिन र रोजाको बहस छ त्यसमा, त्यसलाई एकदम राम्ररी ध्यान दिनुपर्छ क्या। अब एकातिर मजदुर वर्ग छ, जस्तो नेपालमा भन्नुहुन्छ भने अब त्यो को हो त्यो नेपालमा क्रान्तिको भेङ्गाड अहिले खोज्नुला हामी होइन। एकातिर चेतना छ, ज्ञानको एउटा आफ्नो इतिहास छ, यताबाट ज्ञानको खोला बगेको छ, ज्ञानको नदी बगेको छ, यता चाहिँ मजदुर आन्दोलन छ होइन। त त्यो मजदुर आन्दोलनबाट मार्क्सको भनाइ के छ भने आफै अनफोल्ड हुँदै जान्छ, आफ्नो लड्ने तरिका, पछि कस्तो व्यवस्था बनाउने। जस्तो एङ्गेल्सले त्यो परिवार निजी सम्पत्ति राज्यको उत्पत्तिमा के भन्छन् भने अब अहिले हामीले हेर्दाखेरि यो एकनिष्ठ विवाह नै ठिक जस्तो लाग्छ, तर भविष्यको कुरा भावी पिँढीले नै निर्णय गर्छ भन्छ क्या। हो कस्तो विवाह गर्ने अथवा म्यान वुम्यान रिलेसन कस्तो रहने त भन्ने विषय भावी पिँढीले गर्छ भन्छ क्या उसले, ब्लु प्रिन्ट केही दिँदैन। अब त्यसले गर्दा मार्क्ससँग बढी चाहिँ मार्क्सलाई पढेको, मार्क्ससँग बढी एट्याचमेन्ट चाहिँ कसको देखिन्छ त भन्दाखेरि रोजाको देखिन्छ होइन। अब काउस्की पनि छन् त्यहाँ। त्यहाँ त्यो प्रसङ्ग कस्तो छ भने नि त्यो कन्टेक्स्टलाई बुझ्नु पऱ्यो क्या। लेनिनलाई ढ्याक्क समातेर ल्याएर नमिलाई नि भन्दैछु म, एक्लै लेनिनलाई ल्याएर उभ्याउने आफ्नो अगाडि राख्ने अनि भए जति बलले हान्ने होइन। त्यहाँ लेनिनसँग अरू छन् क्या। त्यहाँ भयो के भने बर्नस्टिनको त्यो तपाईँले हेरेको किताब त्यही बेला निस्क्यो, यो 1800कै कुरा हो, 1900 सुरु भएको छैन। अनि अब उसले त के भन्यो भने मध्यवर्ती वर्ग, मार्क्सले भने जस्तो मध्यवर्ती वर्ग पनि आएन, कन्ट्राडिक्सन धेरै चरम भएर पनि गएन, दुईवटा होस्टाइल क्याम्प पनि बनेन। त्यसले गर्दा यही भित्रबाट नै समाजवादको केही न केही कामहरू गर्दै जानुपर्छ भन्ने कुरा बर्नस्टिनले ल्यायो। त यसो हेर्दा त मोस्ट अब्जेक्टिभ देखिन्छ त्यो बर्नस्टिनको कुरा। अनि त्यो बर्नस्टिनलाई एट्याक कसले गर्ने त भन्दाखेरि त्यति बेला मार्क्सवादको सबभन्दा ठुला फिगर भनेको चाहिँ कार्ल काउस्की र प्लेखानोभ। अब प्लेखानोभको बढी चाहिँ विषय अब फिलोसफीतिर गयो त त्यो तपाईँहरू सबैले पढ्नु होला, अझ अलिक सिरियस रिडर जो छ।
जर्जी लेखन, जर्जी।
ए यादव तपाईँले त्यो हेर्नु भएको छ?
के
त्यो मोनोइस्ट
किताबै मदन दाइ।
छ, त्यो पाइन्छ त। भने मतलब बहुतत्ववाद र एकतत्ववाद फिलोसफीको त्यसमा चाहिँ भयङ्कर डिस्कसन छ र त्यसमा चाहिँ नवीन बी सिरियस त त्यहाँ
दाइ, मेघनाथ देसाई हो है, मैले भनेको नाम।
ठिक सुन। अब त्यहाँ चाहिँ के छ भने प्लेखानोभले मार्क्सवादको त्यहाँ रक्षा गर्छ क्या। उसले के भन्छ भन्दाखेरि भौतिकवादी एकतत्ववाद, म्याटेरियलिस्टिक,
राजेन्द्र मास्केले अनुवाद गरेका छन् गरे होइन त, गरेका छन् जस्तो लाग्यो
खै थाहा छैन, म्याटेरियलिस्टिक मोनोइजम छैन नेपालीमा, छैन छैन, म्याटेरियलिस्टिक मोनोइजम त मार्क्स कम्युनिस्टहरू चाहिँ प्लुरालिजम मान्दैन भन्ने कुरा त्यहाँबाट आएको छ क्या।
होइन।
भने मतलब फिलोसफिकल्ली यो यति यो कुरा अलिकति तपाईँहरू आज सुन्नुहोस् र त्यसपछि फेरि पढ्नुहोस्। के भने यो संसार चल्ने एउटै नियम छ र त्यो चाहिँ म्याटरबाट चलेको छ, त्यो म्याटरलिस्ट छ भन्ने यो चाहिँ भौतिकवादी एकतत्त्ववाद भयो। विभिन्न चिज विभिन्न तरिकाले चलेको छ भन्ने चाहिँ बहुतत्त्ववाद हो। त्यसैले फिलोसफिकल्ली मार्क्सिस्टहरू प्लुरलिजमको पक्षमा छैनन्, तर पोलिटिकल्ली प्लुरल हुन्छ, प्लुरल सिस्टम हुन्छ भन्ने कुरा चाहिँ गर्न हुँदैन, कहीँ भनेको छैन मार्क्सले, या त्यो मार्क्सिजमले त्यो भन्दैन त्यो। त त्यति बेला अब पछाडि रोजा आइन्। त रोजाले पहिला चाहिँ एउटा जुनियर्स प्याम्पलेट भनेर आफ्नो नामै नलेखिकन एउटा जुनियर मान्छेले लेखेको पर्चा भनेर चाहिँ फ्याँकिन् युरोपमा। फ्याँकेपछि तहल्का मचियो त्यसले, कसले लेख्यो यस्तो? अनि मान्छेले शङ्का गरे, उसले पो लेखेको होला कि, उसले पो लेखेको होला कि, भरे त एउटा चाहिँ पातली रोगी केटी रहेछ त्यो लेख्ने त उसले तहल्का मचाएको। त त्यो रोजाको र लेनिनको बहस कि यो ज्ञानको धाराबाट समाजवादीहरूले भेङ्गार्डहरूले चाहिँ लगेर ज्ञान चाहिँ मजदुरभित्र इन्सर्ट गर्नुपर्छ, इन्जेक्ट गर्नुपर्छ भन्ने लेनिन, आफ्नो लडाइँबाट अनफोल्ड हुँदै जान्छ भन्ने रोजा। अब लेनिनले के भन्छ भने तिम्रो त्यहाँ पो मजदुर आन्दोलन गर्न दिएको छ, ट्रेड युनियन गर्न दिएको छ, संसद छ र त्यो सबै अनफोल्ड हुँदै जान्छ भन्छ तिमी, यहाँ त केही गर्नै दिएको छैन, यहाँ त केही कुरा गर्यो कि साइबेरिया पठाइहाल्छ अथवा मारिहाल्छ लगेर झुन्ड्याएर, तिमीले बुझ्दिनौ यहाँ भनेर उसलाई रोजालाई हकार्छ क्या उसले, लेनिनले। तर उनले के भन्छन् भने पछि कम्युनिस्ट पार्टीको जो हालत भयो त्यो चाहिँ रोजाले लेखेको छ क्या। पहिला जनताको नाममा, वर्गको नाममा पार्टीको हातमा, पार्टीको नाममा नेताको हातमा, नेताको नाममा सर्वोच्च नेताको हातमा सम्पूर्ण चिज चाहिँ जान्छ र चाहिँ त्यो एउटा ब्युरोक्रेटिक स्टेट ज्याकेटभित्र चाहिँ सब चिज कैद हुन्छ भनेर भन्छ क्या रोजाले। त त्यसले गर्दा अब जुन हामी सङ्गठन इत्यादि बहसको कुरामा आउँदाखेरि कसैप्रति पनि आग्रह नलिकन, यो अहिले कसैले तपाईँहरूले आग्रह अलिअलि छ भने त्यो आग्रह पनि मेरो विचारमा सहयोग म भन्छु फालिदिनुहोस्, होइन? कसैप्रति पनि आग्रह नलिकन फेरि हामी रिभिजिट गरौँ लेनिन र रोजाको बहस।
अर्को कोअर्डिनेसनको कुरामा पनि फरक होला, डेमोक्रेटिक सेन्ट्रलिजम र अनि अर्को पनि छ नि सहकार्य गर्ने सङ्घलाई,
अब अर्को कुरा के छ भने त्यति बेला एन्टोन
त्यहाँनिर दुईटा।
प्यानेकोकले चाहिँ के भन्छ भन्दाखेरि हामी चाहिँ वर्कर्स काउन्सिलमा जानुपर्छ भन्छन्। तर एउटा कुरा के भने लेनिनले पनि, अब यहाँ अलिकति बुझ्नु पऱ्यो, लेनिनले पनि के भने सत्ता चाहिँ पार्टीले लिने भने होइन, लेनिनले पनि power to the Soviet, all power to the Soviets. Soviets भनेको जहाँ मेन्सेभिक पनि छन्, जहाँ समाजवादी पनि छन् र उनीहरूकै बहुमत छ, लेनिनको बहुमत छैन त्यहाँ, लेनिनको बहुमतै छैन त्यहाँ। अब यहीँ भन्नुहोस् न तपाईँ, संविधान सभामा लेनिनको त 22 सिट हो, समाजवादीहरूको 64 सिट छ, करेन्सीको 13 सिट छ। तर लेनिनलाई के छ भने यो युद्धको कारणले यो युद्ध चाहिँ खराब हो, यो युद्धको कारणले युद्धको विभीषिकाले चाहिँ बोल्सेविकहरूलाई बलियो बनाउँछ भन्ने विश्वास छ क्या उसलाई। त्यसैले उसले एन्टी वार जो स्ट्यान्ड लिन्छ नि, त्यही स्ट्यान्डमा टिक्दाखेरि ऊ सबभन्दा बलियो भएर आउँछ क्या, ऊ सबै चिज लच्केर उसैको आउँछ क्या पछि। तर पुलिस, सिपाही, मजदुर, किसानले चलाउने हो। जस्तो अहिले यहाँ सरकार भेटाउँदाखेरि यदि कम्युनिस्ट पार्टीको ट्रु कुरा हो भने चाहिँ यो अहिले को हुनुपर्छ त त्यहाँ भन्दाखेरि हाम्रो मजदुर सङ्गठनको नेता, हाम्रो किसान सङ्गठनको नेता चाहिँ मन्त्री प्रधानमन्त्रीमा गइराखेको, अनि प्रचण्डहरू यो अरू हाम्रा जो नेताहरू छन् ती नेता चाहिँ होइन यहाँ जनतालाई परिचालन गरेर सरकारले ठिक लागू गरेको छ कि छैन, दैलेखमा बसेर उहाँ दार्चुलामा बसेर उनीहरूले भन्नुपर्ने कि तिम्रो सरकारको यहाँ आइपुगेन, केही पनि भइरहेको छैन भनेर त्यो मजदुर किसानलाई भन्नुपर्ने हो। तर त्यहाँ चारैतिरबाट आक्रमण भयो उसमा, रुसमा। त्यो आक्रमण भइसकेपछि सङ्कटकालको लागि भनेर पावर लिए पार्टीले, त्यो फिर्ता गरेन। कुरा बुझ्नुभयो त? सबै सिद्धिँदाखेरि पनि त्यो उसलाई दिएन, सोभियतलाई फिर्ता दिएन। त त्यसले गर्दा अब यो चाहिँ यो नयाँ पुस्ताले अब एउटा प्रयोग भइसक्यो, एकचोटि झुक्याइसक्यो, अब किन आउँछ मान्छे? कम्युनिस्ट भन्यो कि भागिहाल्छ। त्यसले गर्दा अब अहिले पहिले यो स्पष्ट गरिदिनु पर्यो, यहाँ गल्ती भएको हो लेनिनकै। तर लेनिनको लास्ट दुईवटा चिठी, अब यो चाहिँ पढन्ताहरूलाई म के भन्छु भने जो पढ्छौ त्यसले पढ्नु पर्यो लेनिनको लास्ट लेटर, एउटा चाहिँ फ्युर बेटर फ्युर भन्ने र अर्को चाहिँ यो इन्सपेक्टरेट पिजन्स एन्ड के भन्छ अर्को वर्कर्स इन्सपेक्टरेट भन्ने। त यो चाहिँ लेनिनको दुईवटा चिठी छ, यो भेरी मार्भलस, किनभने लेनिनकै कालमा लेनिनको ऊ फेल भइसकेको थियो क्या, लेनिनहरूको त्यो सत्ता चाहिँ फेल भइसकेको थियो आफ्नो उद्देश्यमा। तर लेनिन उठ्न सक्ने हालतमा थिएन, लेनिन ढलिसकेको थियो। अब लेनिन ढलिसकेको हुनाले अब महान लेनिन महान लेनिन भन्दै स्टालिनहरूले ल्याए। र अब अर्को कुरो, यहाँ अर्को कुरा अहिले मैले सम्झेँ, एबिसी अफ कम्युनिजम भन्ने एउटा किताब छ बुखारिनले लेखेको। त्यो चाहिँ हाम्रो अलिकति पढ्ने साथीहरूले, खास गरी यो हिस्ट्रीको कुरा हो, यो यादवले गर्दा हुन्छ, यो किताब पढेर नि यो पुरै अनुवाद सनुवाद गर्नु परेन, यसको मजबुत दिने क्या। किनभने बुखारिनलाई मारेपछि पनि रुसको कम्युनिस्ट पार्टी चाहिँ त्यसैमा चल्यो क्या, पढ्ने सामग्री चाहिँ यही थियो। बुखारिनको चाहिँ हत्या भयो, तर बुखारिनले लेखेको किताब चाहिँ त्यही चल्यो। त त्यसो हुनाले मैले अब यहाँ अलि यसलाई म कन्क्लुड गर्छु के भने हामीले अब रिभिजिट गर्नुपर्छ। अब यो चार पुस्ताले पढिदिएको मार्क्सवादले भाइहरूको काम चल्नेवाला छैन, बहिनीहरूको पनि काम चल्नेवाला छैन। तपाईँले आफै पढ्नुपर्छ। र फेरि अहिले त तपाईँहरूको पिँढी त कमसेकम एक्सेस छ। म जुन स्कुलमा पढ्थेँ त्यहाँ प्राइभेटबाट आइए पास गरेका मान्छे हेडमास्टर थिए, मद्दत गर्यो। केही समय मोहन विक्रमसँग नि गरेँ, त मोहन विक्रमसँग हुँदा नि उनीलाई झिच्यार लाग्यो नि लाग्यो नि, म बोलिरहन्थेँ, सोधिरहन्थेँ, गरिरहन्थेँ, क्वेसन गरिरहन्थेँ। अब फेरि यस्तो हुन्छ क्या, क्लासिकल ज्ञान भएको मान्छे चाहिँ कस्तो हुन्छ भने, मैले नवीनलाई भने पनि छु एकचोटि, तपाईँहरूलाई पनि त्यही हो, उनीहरूसँग तपाईँ अब धेरै डिबेट सिबेट गर्न अब बुढा भइसक्यो उनीहरू, केही गर्नु छैन। तर के छ भने एउटा केही क्वेसन गरिदिनुहोस् र तपाईँ इन्टरभ्यू लिन बस्नुहोस्, त्यो आधा घन्टा बोल्यो भने एक दुईवटा कुरा तपाईँले नसोचेको बोल्छन् क्या।
खुस्काइन्छ।
त जस्तो झापा लिएर गएँ मैले मोहन विक्रमलाई, अनि लिएर गएर सोधेँ, म आफूले सोध्ने भन्दा नि अरू केटाहरूलाई लाएँ क्या सोध बुढालाई भने। अनि बोल्दै गइसकेपछि उनले भने यस्तो राम्रो लाग्यो नि मलाई उनको त्यो यस्तो टचिङ छ नि, हेर्नुहोस् न। के भन्छन् भने यो त संसारभरि यस्तै हो, तपाईँ यत्रो वर्ष लाग्नुभयो, तपाईँको सारा ऊ भयो, के भयो कसो भयो, तपाईँको यस्तो पार्टी पनि सानो छ यो भन्दाखेरि उनीहरूले हेर्नुहोस् अब यस्तै हो, यो नयाँ कुरा गर्न खोज्दा विज्ञानको पछाडि जाँदा त्यही हुन्छ भने। त एउटा वैज्ञानिक 50 वर्षसम्म एउटा प्रयोगशालामा घोत्लिन्छ, भात खान खाँदैन, ऊ गर्दैन, सबै चिज गर्दैन, सबै चिज गर्छ, लास्टमा उसले प्रयोग गर्दा असफल हुन्छ। के गर्ने त? मैले अब त्यसलाई मेरो भाषामा मैले के भन्छु भने अब मान्छेको आयु बढाउने औषधि पत्ता लगाउँछु भनेर बसिरहेको थियो प्रयोगशालामा, 40 वर्ष चाहिँ प्रयोग गरिसकेर औषधि तयार भइसक्दाखेरि त्यो खाना साथ मान्छे मर्ने पो तयार भएछ। अब के गर्नुहुन्छ त तपाईँ? अब त्यो वैज्ञानिकले के गर्ने भन्नुहोस् त? कि विज्ञानै गलत भयो त? साइन्टिफिक एक्सपेरिमेन्टै गलत हो त? त्यो कस्तो तगडा जवाब छ क्या मोहन विक्रमको। त मेरो 50 वर्ष बेकार गयो भन्दैमा क्लास स्ट्रगल, मार्क्सिजम, नयाँ इनोभेसन नै गलत हुन्छ त भन्ने जवाब थियो क्या। त त्यसले गर्दाखेरि अब तपाईँहरूले रिभिजिट गर्नु पर्यो। त त्यो रिभिजिट गर्नलाई के भने एक्लै गर्न सक्नु न तपाईँलाई सामूहिकता चाहिन्छ, चाहिन्छ। तपाईँ त नेपाली नै हो, तपाईँ त भयमा मात्रै काम गर्ने जात हो। तपाईँले लोभ र भयभन्दा अरू बेला कहिले काम गर्नुभएको छ इतिहासमा? तपाईँलाई डर देखाउनुपर्छ।
तपाईँको जाति त त्यो 500 रुपियाँको उखु किनेर ल्याएर त्यो 2000को मेसिनमा बेचेर पेलेर बेच्न पनि तयार छैन। त्यो कुनै एउटा बिहारीले त्यो किनेर ल्यायो भने त्यहाँ गएर काम गर्न चाहिँ तयार छ। त्यहाँ 8 घन्टा उसैले पेलेर दिन्छ तपाईँलाई उखु, गिलास पनि उही माझ्छ, किनभने ऊ भएमा मात्रै काम गर्छ र ऊ लोभमा मात्रै काम गर्छ। त तपाईँ त्यही त हो, त्यसैको सदस्य त हो तपाईँ। त्यसले गर्दा तपाईँलाई त एथोरिटी चाहिन्छ, नत्र यहाँबाट हिँड्न साथ तपाईँ सकिएको नि, आङ तनाक र तुनु गरेर छैन, पढाइ लेखाइ केही पनि हुँदैन तपाईँको। त भने त यो कल्चरलाई के गर्ने क्या? यो मतलब भयानक यो भयमा मात्रै काम गर्ने जो कल्चर छ नि। अब अहिले राजा आयो आयो भनेपछि अलि बेलामा यिनीहरू सतर्क हुन्छन् क्या, अझ हामीले पनि भनिदिनु पर्ने आयो आयो
आइसक्यो।
आइसक्यो भनिदिनु पर्ने। त अहिले चाहिँ नि मतलब मलाई लाग्छ नेपालका तपाईँहरू जस्ता 20 जना युवाले कसिएर चाहिँ एउटा मञ्च बनाएर हामी जान्छौँ अगाडि र एउटा आन्दोलनलाई अगाडि लान्छौँ भन्यो भने यिनीहरू सतर्क भइहाल्छन्। तर तपाईँहरूलाई राम्रो बुझेका छन् उनीहरूले। महेश र नवीन यहाँ भेट्दा मात्रै दाजुभाइ भएका हुन्, यहाँबाट निस्किन साथ हानाहान हुन्छ, यसको लोयल्टी अन्तै छ, यसको लोयल्टी अन्तै छ भन्ने बुझेपछि अनि किन टेर्ने तपाईँहरूलाई?
सही।
होइन। त्यसैले सबभन्दा बिगेस्ट च्यालेन्ज के हो त भन्दा तपाईँहरूले ओपन माइन्डेड भएर काम सुरु गर्नुहोस्। अहिले पोलिटिकल पार्टी बनाउनुहोस् म भन्दिनँ, तर एउटा मञ्च त बनाउनुहोस्, एउटा छलफल गर्ने ठाउँ त बनाउनुहोस्, जहाँ धेरै धेरै आलोचना हुँदाखेरि पनि सम्बन्ध नबिग्रियोस् क्या। अरे अब देशै बनाउनु एउटा मूल उद्देश्य तपाईँहरूको कुरा मिलेको छ भने चाइनिजहरू किन मिल्छन्? किन चाइनामा पार्टी फुटेन? त्यो आलोचनाले माओको उनीहरू हेर्दाखेरि सन्तोषुलाई पल्टाइदिए, फल्नालाई पल्टाइदिए, वाङमिङलाई पल्टाइदिए भन्छन् नि, त त्यो कहीँ पल्टेको होइन रहेछ, त्यहीँ थिए, कमिटीमै थिए, खालि उनीहरूको लाइन पल्टेको रहेछ क्या। हाम्रो चाहिँ त्यति मतभेदबाट पल्टाइदिएपछि कहिले भेट हुँदैन। त चिनियाबाट सिक्नुपर्ने कुरा के हो त भन्दाखेरि उनीहरूले अहिले मेरो विचार प्रिभेल नगरे पनि यो पार्टी चाहिँ एक भइराख्नुपर्छ, किनभने कुनै दिन मेरो विचार चाहिँ प्रिभेल हुन्छ भन्छन् क्या। त अब अहिले एउटा किताब आइरहेको छ नि त, माओ सेतुङले लास्टमा अल्टिमेटली दङ सियाओपिङलाई सत्ता सुम्पियो, हुआकोफेङलाई दिनु भनेको त अल्टिमेटली दङ सियाओपिङलाई दिनु हो। किन आफ्नो चाहिँ त्यो कान्छी श्रीमतीहरूलाई चान्चोयानहरूलाई दिएन त भन्दाखेरि, त्यसैले मेरो रायमा चाहिँ अब मार्क्सिजममाथि पनि प्रश्न गर्नुहोस्, किनभने मार्क्सिजमले भन्छ क्वेसन गर भन्छ मार्क्सिजममाथि पनि। तर मुक्तिको अर्को दर्शन तपाईँले नपाउन साथ, फिलोसफी अर्को नभेट्न साथ यसैले काम चलाउनु पऱ्यो नि त। यसलाई परिष्कृत गर्नुहोस्, यसको कहाँ कहाँ छ काटो गर्नुहोस्, छेल्नुहोस्, के गर्नुहोस्, तर अहिले तपाईँसँग छैन अर्को अर्को मुक्तिको केही छैन। र एउटा ऊ छ, एकजना महिला छिन्, अप्ठ्यारो नाम छ रमायणा के भन्ने, तिनी क्लासिकल मतलब एकाडेमिकली केही नपढेकी महिला, तर पुँजीमाथि डरलाग्दो भूमिका पनि लेखेकी छिन्, रङ्गनायकम।
ए रङ्गनायकमा
त उनले के भन्छन् भने Ambedkar is not enough, even Buddha is not enough, Marx must भन्छन् क्या। र त्यो राम्रो किताब छ। र यो किताबहरू चाहिँ तपाईँहरूले पढेर फिर्ता गर्ने, यस्तो एउटा उसले उसलाई दिने उसले उसलाई दिने गर्नुभयो भने मसँग पनि छन् यो किताबहरू।
अहिले पिडिएफहरू पाइन्छ क्या दाइ यो?
तर अहिले त्यो जेड लाइब्रेरी बन्द गरिदिएछ क्या।
अरू पनि छन्।
अरू
उनको एक बच्चों के लिए अर्थशास्त्र भन्ने छ, मार्क्सको पुँजीमाथि आधारित बच्चाहरूलाई कसरी अर्थशास्त्र सिकाउनु भन्ने सरल भाषामा त्यो किताब।
त्यसैले अब त्यो रङ्गनायकम भन्न मलाई आएन क्या, उमेर भने त्यो हुन्छ, यसलाई आयो। त यो ब्रेनमा रेसिप्टिभिटी बढी हुन्छ, युवामा नि रेसिप्टिभिटी बढी हुन्छ, त त्यो देखाउनु पर्यो। अर्काले पढिदिया मार्क्सवाद, अर्काले के भनिदिएछ अनि त्यसको आधारमा आलोचना गरेको छ, त्यसको आधारमा त आफै पढेर गर्नुहोस् न त्यसको आलोचना, होइन? जस्तो लेनिनको What is to be done आफै पढ्नुहोस्। मैले भनिहालेँ प्रिटेक्स्ट के हो त्यो, खास गरी काउस्कीबाट प्रभावित भएर लेखेको छ उसले। मान्छे त प्रभावित हुन्छ, हेर्नुहोस्, मान्छेको जात हो प्रभावित हुने। त पछि काउस्कीलाई गद्दार भनेर लेख्यो लेनिनले युद्धको क्वेसनमा आइसकेपछि, जब सारा युरोपमा क्रान्ति हुन्छ भन्ने सपनालाई चाहिँ छताछुल्लो बनाइदियो त्यसले काउस्कीले, अनि उसले लेख्यो ठुलो रनेगेट काउस्की भनेर। त एनिवे, त उसको प्रतिबद्धतामा तपाईँ शङ्का गर्न सक्नुहुन्न क्या। उसको लाइफ हेर्नुहोस् न तपाईँ। म त प्रायः जसो त्यो अर्काले को कोले लेखेको जीवनी पढ्छु कि लेफ्टहरू, मतलब खास गरी राइटिस्टहरूले, अमेरिकनहरूले उनीहरूको आलोचना गरेर लेखेको क्या। त त्यो आलोचना गर्ने, जस्तो स्टालिनको आलोचना गर्नेले के भन्छ भने यसको यति अनकल्चर्ड छ, यसको संस्कृति नै छैन, साला त्यो सर्भेन्ट क्वार्टरमा गएर त्यो नोकर्नीसँग सुत्छ भनेर लेखेको छ क्या। अनि यसको दिमागमा चाहिँ त्यो पार्टी र क्रान्ति बाहेक केही पनि छैन। मतलब सिनेमा, मनोरञ्जन, कविता, यसो खाने बस्ने हाँस्ने केही पनि छैन, खालि पार्टी र अब अर्थ सब खराबी छ, हामी स्टालिनको गर्न सक्छौँ, तर उसको त्यो प्रतिबद्धता, उसको आफ्नो पार्टीप्रतिको, बोल्सेविक पार्टीप्रतिको प्रतिबद्धता। अब भयले मार्यो उसले, सबै ऊभन्दा प्रतिभाशाली थिए। त्यो बाकुनिन भन्ने छ, त्यो कामेनिएभ भन्ने छ, लियोनेदेव भयो, बुखारिन भयो, ट्रट्स्की त्यत्रो मान्छे छ, त्यो कहाँ आने त्यो डराउने क्या आतङ्क। त जे होस् तपाईँहरूले अब एउटा हामी एउटा कन्क्लुडमा के जाउँ भने तपाईँहरूले त्यसलाई पढ्नुहोस् होइन। अनि अर्को कुरो के भने अब केही मेरा कुराहरू, मेरो आफ्नो अध्ययनको अनुभव के भन्छ भने अब यो कोएर्सिभ र पर्सुएसिभ पोलिटिक्सलाई तपाईँले कहिले कसलाई महत्त्व दिने, कहिले कसलाई महत्त्व दिने, मतलब बल प्रयोग गर्ने कि दिमाग प्रयोग गर्ने। जस्तो यसको राम्रो व्याख्या ग्राम्सीले गरेको छ। मैले अघि भने अब तपाईँले सङ्गठनको बारेमा यो हुनुपर्छ, अब म पनि भन्दिनँ, कसैले भनेको सुन म पत्याउँदा पनि पत्याउँदिनँ। तपाईँ छलफल गरौँ, यो छलफललाई तपाईँ 500 मान्छेको बिचमा पुर्याउनुहोस्। तपाईँ युवाहरूले 500 मान्छेको युवाको बिचमा पुर्याएपछि अनि हामी since Marxism is a empirical science, let's go for experiment गरेर बनाउँ सङ्गठन। फेरि उस्तै चाहिँ नि अध्यक्षपना आउनु थाल्यो भने डिजल्भ गरिदिउँ, छोडिदिउँ, अर्को बाटो लिउँ। तर के भने लेनिन, रोजा, ग्राम्सी त सबभन्दा राम्रो कुरा यो उसले अघि हाम्रो नवीनले भने जस्तै ग्राम्सीले के भन्छ भने सुरुमै हामी सङ्गठन बनाउँदा, कमिटी बनाउँदा के सोध्छौँ भने त्यहाँ अगुवा हुनेछ र त्यहाँ केही पछौटेहरू हुनेछन्। That's रङ भन्छ क्या ग्राम्सीले। त्यसैले त्यो लेनिनले पनि भनेको छ त्यो कुरा। लेनिनले पनि के भन्छ भने एभ्री कुक can rule भन्छ क्या उसले। यो अध्यक्ष, यो ती पार्टीको अध्यक्ष यहाँ यो मध्ये जसलाई बनाइदिनु चल्छ, तर तपाईँले सिस्टम बनाउनु पर्यो। तपाईँले प्रणाली बनाउनु भयो भने यो हाम्रो यतिजनाको कमिटीमा अध्यक्ष जसलाई बनाए पनि हुन्छ। त ग्राम्सीको भनाइ के छ भने यो मानेर जानु पर्यो कि कोही लिडर हुने छैन, कोही लेड हुने छैन। There will be no leader, there will be no led lot. We all will emancipate our self. हामीले हामीलाई मुक्त गर्ने हो भन्ने चाहिँ अब त्यो ठाउँमा पुग्नको निम्ति तपाईँहरूले रिभिजिट गर्नुहोस् एकचोटि। प्रिन्स पढ्नुहोस्, मतलब मोडर्न प्रिन्स होइन, हाम्रो उसको ग्राम्सीको त्यो आधुनिक राजकुमार त यसले लेखाएको, ग्राम्सीले लेखाएको छ नि, त्यसैमा मेकियाभेलीमाथि नै लेखेको क्या उसले। मेकियाभेलीकै जुन प्रिन्स छ त्यो माथि लेखेको छ क्या उसले। त्यो वास्तवमा उसले लेख्न खोजेको स्टेट के हुनुपर्छ भन्ने क्या, तर ऊ जेलमा थियो, उसलाई लेख्न प्रतिबन्ध थियो, त त्यसले गर्दा अब रोजा पढ्नुहोस्, लेनिन पढ्नुहोस् होइन, अनि त्यस पछाडि यसलाई मिलाएर, किन त्यो रिभिजिट गर्नै पर्छ। हठात केही आउँदैन, शून्यमा केही आउँदैन। पुर्खालाई सबै बिर्सेर अघि हामी कसरी आएका थियौँ भन्ने कुरा भुसुकै बिर्स्यौँ भने अब कहाँ जान सक्छौँ र हामी फर्केर। त्यसो हुनाले त्यसलाई रिभिजिट गर्ने, त्यसमा अब अर्कोचोटिदेखि अलिकति विभाजन गर्नुहोस्। अहिले आफ्नो इन्ट्रेस्टले पढ्नुहोस्, तर कमसेकम अर्कोचोटि हामी भेट हुँदाखेरि मैले यो बिचमा चाहिँ हामी त्यो अस्ति थलीबाट छुट्टिएपछि मैले यो पढेँ र त्यो पढेको तपाईँको लेखिनु देखिनु पर्यो, या त व्याख्यानमा आउनु पर्यो। तपाईँले नाम लिएर मात्रै भएन, अब 20वटा नाम लिइदिनु होला। हामीलाई पहिला यो जनै लाउँदाखेरि गरे जस्तो अब त्यो जम्मै कण्ठ छ भन्नु खोजेको के हो थाहा छैन। त त्यसले गर्दाखेरि यो सुन्न पाइयोस्, सबैलाई कम्पलसरी भएन, भलन्टियरली त्यो एउटा कुरा गर्नु। अब दोस्रो कुरो, अब अहिले हामी के गर्न सक्छौँ त भन्दा जस्तो यहाँ एउटा कुरा चल्यो यो क्लास र अरूको बारेमा होइन, त मैले भने पर्सि अब लेनिनले भने जस्तो एकदम कोएर्सिभ मात्रै जाँदैन, अब बर्नस्टिनले भने जस्तो पर्सुएसिभ मात्रै पनि जाँदैन। यो बेला बेलामा कुनलाई लाने अगाडि त्यो चाहिँ रोजी छनौटको विषय होइन, परिस्थितिमा को हामीले तय गर्नुपर्छ। तर झरै जुनसुकै बेला पनि एउटा कम्युनिस्ट पार्टी चाहिँ आफ्नो सिद्धान्त अनुसारको आचरण गरिरहेको हुनुपर्छ। आफ्नो सिद्धान्त अनुसारको आचरण भनेको के भने ठगठाग नगर्ने, गालझेल नगर्ने र पारदर्शी हुने। जस्तो त्यो म उसबाट बढी प्रभावित छु कि हाम्रो कास्ट्रो सबै भन्ने क्या उसले। अब जस्तो तपाईँहरूलाई धेरै फेरि इन्करेज पनि गर्दिनँ म, नत्र त एक त यसै पनि तपाईँहरू अराजकै हुनुहुन्छ। पाब्लो नेरुदाको एउटा मेमोरी छ क्या, त पाब्लो नेरुदा चाहिँ त्यो चिलेमा झन्डै झन्डै उसलाई राष्ट्रपतिको उम्मेदवार बनाएका थिए क्या, एलेन्डेलाई उठाउने कि उसलाई उठाउने भन्ने भइरहेको थियो क्या। त त्यो पाब्लो नेरुदा त्यो उसको त्यो डायरी मेमोरी पढ्दाखेरि हाम्रो यतातिर नेपालतिर भएको भए त्यसलाई 200 वर्ष जतिको कारवाही गर्थ्यो होला। त्यति ब्लन्डर गल्ती गरेको छ क्या त्यसले आफ्नो पर्सनल लाइफमा, त्यो सबै लेख्छ क्या त्यहाँ। खैर, त ल्याटिन अमेरिकाको कल्चर पनि यहाँभन्दा अलिकति फराकिलो रहेछ क्या, अथवा चिलेको समेत पनि क्या। यो कुरा कहाँबाट आयो? त कास्ट्रोले के भन्यो भने अब एकदम स्वास्थ्यको ख्याल राखेर अब मैले सिगार छोडेँ जनता हो भने 6 महिना पछाडि खप्न सकिनँ, एकदमै बेचैनी बढ्यो हिजोदेखि फेरि
पारदर्शितामा सुरु गरे अब के भएर नखाँदा जाने भने
के त भनेपछि त उसले जाम भनेर गर्थ्यो होइन, यति हो नि मैले लिएँ, यहाँभन्दा लिन्न नि म भन्थ्यो। त भनेपछि पारदर्शिता ठुलो कुरो रहेछ। डेमोक्रेसीसँग एकदमै कोरिलेटेड कुरा चाहिँ पारदर्शिता हो क्या। त्यो सबै क्षमाशील हुन्छ, त्यसलाई सबैले मानवीय कमजोरीको रूपमा छोडिदिन्छन्। तर अब यो सर्बत हो भनेर भित्र पस्दै
भित्र खाने बाहिर निस्किने बेला पट्टा पट्टा
त्यो चाहिँ चल्दैन होइन। त त्यसो हुनाले तपाईँहरूको यो अहिलेको ग्रुपले अब को कता कता बाँधिनु भएको छ त्यो पनि अहिले छोड्नु परेन, बाँधिनुहोस्। अब मै पार्टीमा छु, कहाँ टेकौँ भन्नुहोस् त, मैले त्यो पार्टीभित्र बसेर यस्तो कुरा गर्ने भन्छ, अनि म कहाँ टेकौँ त क्या, एउटा खुट्टा फसिसकेको छ, अब अर्को लगेर कहाँ जोत्नु त क्या। त्यो मलाई ओभानो ठाउँ देखाइदिनु पऱ्यो नि त, यहाँ टेक भनेपछि म टेक्छु होइन। अब नत्र त त्यहीँ हिलोमै छटपटाइरहनु पऱ्यो होइन। एनिवे, त्यसैले अब तपाईँहरूले यसरी सुरु गर्नुहोस् मलाई लाग्छ होइन। र एउटा हाम्रो के हुनु पऱ्यो भने हामी 1-2 हप्ताको कुरा गइसकेपछि कमसेकम हामीले एउटा कलेक्टिभ डकुमेन्ट्स चाहिँ बाहिर दिन सकौँ क्या। जस्तो जात व्यवस्था सम्बन्धी हाम्रो यो हो, अहिले जुन पार्टी बन्छ एउटा प्रोग्रेसिभ पार्टी हुन्छ, त्यसले के गर्न सक्छ त भन्दा अहिले छोएको खानेसम्म बनाउन सक्छ। 5 वर्षभित्रमा छुवाछुत चाहिँ हामी हटाउने अभियान सुरु गर्छौँ। र हामी आइडियोलोजिकल क्षेत्रमा पनि लेख्ने ओर्ने, जस्तो कोर्स बुक फेरिदिने, जहाँ स्थानीय तहमा हाम्रो अलिकति आफ्ना मान्छे सुन्ने मान्छे छन् त्यहाँ हामी त्यो कोर्स बुकमै राखिदिन्छौँ कि यो जाति भनेको मानव जातिको सबभन्दा घातक होइन, सबभन्दा विभत्स चाहिँ रूप हो यो फर्म हो भनेर हामी पाठ्यक्रममा पनि लैजान्छौँ। र प्लस हामीले जहाँ जिताउने ठाउँ छ त्यहाँ हामी दलितलाई बढी मेयर बनाउने कोसिस गर्छौँ। अनि नमस्ते त गर्नै पर्यो त्यसलाई त, सिस्टममा त्यहाँ हान्छौँ हामी, यता आइडियोलोजीमा पाठ्यक्रममा हान्छौँ, प्लस दलितहरूसँगै बसेर अभियान चलाउँछौँ। किनभने उनीहरूमा जो इन्फेरिटी छ नि, यो बाहुनहरूमा क्षेत्रीयहरूमा हुने जुन सुपेरिटी कम्प्लेक्स छ, त त्यस्तै उनीहरूमा पनि छ इन्फेरिटी कम्प्लेक्स। त्यो इन्फेरिटी कम्प्लेक्स उनीहरूको हटाउने होइन, र उसलाई क्लासमा उठाइदिने। फेरि यो कुरा के छ भने क्लास र उसको रिलेसनमा चाहिँ के भने what is class? अब सबैले भन्छन् त्यो अर्कोले नि भन्यो, उसले नि भन्यो, यस्तो भन्यो भन्यो। अब आफ्नो लडाइँ छाल्नुहोस् अनि भन्नुहोस् न। फेननले के भन्यो भने अब भ्याङ्गार्ड चाहिँ हाम्रो यो हो भन्यो क्या, जो लड्न आयो त्यसलाई भ्याङ्गार्ड भन्नु पऱ्यो नि त। तपाईँले अब कपोल कल्पित केही कुरा लेखिदिएर त भएन नि त। अब जहाँसम्म मैले अस्ति प्राइभेट कुराकानीमा उसलाई हामीलाई भनेको थिएँ नवीनलाई, लेनिनले साह्रै हिर्काउँछ ठोक्छ यता त्यता अमर्यादित कुरा गर्छ भने जस्तो ल्यायो उसले मेसो। मैले भने उसलाई के भनेको थिएँ त्यो सोच न त। उसलाई साथीले के भन्छ भने हे लेनिन, कमरेड लेनिन, सर्वहारा नै नभएको देशमा सर्वहाराको अधिनायकत्व लागू गरेकोमा तिमीलाई धन्यवाद छ भनेर लेख्छ क्या साथीले चिठी। अनि लेनिनले त्यसरी नै पड्काउँछ उसलाई होइन, त्यसरी जवाब दिन्छ। त त्यो स्ट्यान्डर्ड छ उनीहरूको। जस्तो तपाईँले अहिले पनि त्यो रोजा सोजा भन्ने अलिकति के के ऊ पाइन्छ, सानसानो पिक्चरहरू फिल्महरू पाइन्छ, डकुमेन्ट्रीहरू पाइन्छ, त्यहाँ हेर्नु होला मार मार यहाँ मिटिङमा चाहिँ जुत्ता खोटेर डङ डङ ठोकेको छ, सारा गरेको छ, अनि ब्रेक हुन्छ, अनि खाना खान जाने बेलामा कम्मरमा समातेर नाचेका छन् क्या। अब हाम्रो त तिन पुस्तै बानी बाराहरू हुन्छ, त्यो कल्चरबाट त उठ्नु पऱ्यो, कम्युनिस्ट हुनलाई त त्यहाँबाट त माथि आउनु पऱ्यो होइन। र हामीले मैले अघि भने त हामी 2-3 महिना पछाडि एउटा कमसेकम एउटा प्रोग्राम कि यी पार्टीहरूले, मैले अस्ति पनि बोल्दाखेरि पनि भनेको थिएँ त्यहाँ उसको नेपाल अध्ययन केन्द्रको प्रोग्राममा पनि, हामी एउटा डकुमेन्ट्स बनाएर सबै पार्टीलाई दिउँ, हामी दिउँ भने मैले होइन तपाईँहरूले दिनुहोस् क्या, युवाहरूले, तपाईँहरूले यो लागू गर्नुहोस् आफ्नो पार्टीमा। यी ठिक छैनन् भने के किन ठिक छैनन् भनेर जवाब दिनुहोस् हामीलाई, ठिक छैन भने तपाईँहरू इम्प्लिमेन्ट गर्नुहोस् आफ्नो फोर्सलाई लिएर। तपाईँहरूले यो लागू गर्नुहुन्न भने will create a new force. किनभने ऊ आउँदा पो के अरे रवि आउँदा पो डराएका छैनन् त, बालेन आउँदा हर्क आउँदा पो डराएका छैनन् त। तर जब कोही मार्क्सिजमकै सिङ लिएर आउँछ नि यहाँ, हेर्नु होला आतङ्क। किनभने यो त अब मार्क्सिजमले बाँडिदिएको छ अप्रेसलाई। नेपालमा मार्क्सिजम बेसरी चल्छ। यहाँ सबभन्दा ठुलो मार्केटिङ हुने भनेकै मार्क्सिजमको। त तपाईँ कुनै पनि तपाईँ दलित बस्तीमा गएर हेर्नुहोस्, म मार्क्सको मान्छे हुँ भन्यो भने तपाईँलाई त्यसले श्रद्धा गरिहाल्छ,
खोजेर ल्याएर भयो भने मासु भात खायो,
खुवाउँछ। किनभने उसलाई सिकाएको छ नि। म तपाईँलाई एउटा च्यालेन्ज गर्छु, उदाहरण दिन्छु। सिधुलीमा एउटा बलेनी भन्ने गाउँ छ, त्यो सार्कीको गाउँ, कम्प्लिट सार्कीको गाउँ बलेनी। त्यसकै पारिपट्टि हायुटार छ, रामेछापको। हायुटारमा हायु छन्, कुनै पनि हायुको नाममा एक कट्ठा जग्गा पनि छैन, सबै माथि भँगेरीका साहुहरूको नाममा छ त्यो जग्गा। बलेनीमा त्यो जग्गा सबै सार्कीको नाममा छ। हेर्नुहोस् है फरक। किन त, किन यस्तो भयो त भन्दा अब मेरो पनि ठुलो समय बितेको छ क्या त्यहाँ। त बलेनी भनेको त आजादले काम बसेको ठाउँ नि त, आजाद बास बसेको ठाउँ, आजाद आएर बास बस्ने ठाउँ नै बलेनी थियो। त चौथो महाधिवेशनको राजनीति लिएर आजादले गएर त्यहाँ सङ्गठन बनाएको। त्यसले गर्दा सार्कीले अरू केही जितेन होला, आफ्नो जमिन गुमाएन। अब त्यहाँ पालिकामा केही गर्दा सार्कीलाई हिस्सा दिनुपर्ने भयो, धारा बाँड्दाखेरि पनि जस्ता बाँड्दा पनि, नत्र कमले र गणेशी आइहाल्छन् त्यहाँका नेताहरू पहिलाको कमल र गणेश भन्ने त अब हामी नै सोच्थ्यौँ, मै त्यहाँ पुगिसकेपछि अब एकदम सुरक्षित ठाउँमा आइपुगेँ जस्तो लाग्थ्यो क्या। म त अब भनौँ न मेरो सुरक्षा हुन्छ यहाँ, सबै मान्छे आइलागेर पनि बचाउने ठाउँ भन्ने लाग्थ्यो। त त्यसले गर्दा अब त्यो ठाउँमा जहाँ जहाँ त्यस कम्युनिस्टले गएर आगो बालेको छ नि, त त्यो ठाउँमा त यी अहिलेका बिग्रिए, निर्मल लामा त राम्रा थिए, मोहन विक्रम त राम्रा थिए, फलानु त राम्रो थियो भन्छ नि त। त त्यसो हुनाले यहाँ विकल्प भनेको मार्क्सिस्टहरूले नै दिन सक्छन् नेपालमा, र त्यसैले तपाईँले त्यो गर्नु पर्यो। अब अर्को कुरो, खैर अब तपाईँहरूले अलिकति केही कुराहरू यसमा तपाईँहरूलाई केही लागेको जिज्ञासा एक दुईवटा कुरा सोधिदिनु भयो भने म केही कुरा भन्छु र अनि हामी चिया खाएर बिदा हुन।